नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भइसकेकी छु। आज म एक्लै छैन, आज दुईजना अतिथि लिएर आएकी छु। पछिल्लो समयमा यहाँहरूले याद गरिरहनु भएको छ कि छैन, विशेष गरी महोत्सव मेला चलिरहेको छ धेरै ठाउँमा। मेला महोत्सवले कलाकारहरूलाई एउटा बाँच्ने आधार पनि बलियो बनाएको छ। पछिल्लो समयमा काठ क्षेत्रमा पनि महोत्सवहरू भइराख्दाखेरि अलिक विशेष महत्त्व दिएर काठ क्षेत्रकै महोत्सव भनेर चाहिँ भ्रिकुटी मण्डपभित्र लगाउने तयारीमा हुनुहुन्छ। आज हामीसँग काठ क्षेत्रका दुईजना हस्ती हुनुहुन्छ जसले काठ क्षेत्रमा धेरै गीतहरू गाइसक्नु भएको छ। पछिल्लो समयमा उहाँले पश्चिममा निकै नै चल्ने गीत पश्चिमलाई फोकस गरेर पनि गीत तयार गरेर ल्याउनु भएको छ। यस सम्बन्धी म एकछिनपछि कुराकानी गर्नेछु। सबैभन्दा पहिला परिचय दिन चाहन्छु। आज हामीसँग चर्चित गायक हुनुहुन्छ, लोक तथा दोहोरी गायक नवराज घोडासैनी हुनुहुन्छ, आफैमा चर्चित गायक माधव थापा हुनुहुन्छ। दुवैजनालाई यतिखेर कार्यक्रम लोकमाला जनता टेलिभिजनमा स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई।
नमस्ते।
नवराज दाई, सन्चै हुनुहुन्छ?
हजुर, एकदम।
पावर वाला चस्मा हो कि यत्तिकै हो, धुलो छेक्नको लागि?
पावर होइन, यो त्यतिकै धुलो छेक्नको लागि। पावर भए पो पावर वाला चस्मा लाउनु।
ए हो र? पावर त तपाईँमा छ त, काठ क्षेत्रको राजा भनेर चिन्छौँ त हामी तपाईँलाई।
ठिक छ, म चाहिँ भन्दिनँ, तपाईँहरूले भन्नुभयो भने केही छैन।
किन त्यसरी ठुस्सो पर्नु भयो नि? यहाँहरूले पछिल्लो समयमा एकजुट बनेर चाहिँ काठ क्षेत्रमा महोत्सव लगाउने तयारीमा हुनुहुन्छ। अझ काठ क्षेत्रमा भन्दा काठमाडौँभित्र यो कस्तो महोत्सव हो, कति गतेदेखि लाग्दैछ? अन्य मेला महोत्सव जस्तै यो महोत्सव हो कि काठ क्षेत्रलाई मात्रै टार्गेट गरेर होइन, काठ क्षेत्र पछाडि पर्यो भनेर चाहिँ काठ क्षेत्रकालाई मात्रै समेटेर अगाडि बढाउने तयारीमा हो, के हो यो वास्तवमा?
अब शोभाजी लगायत हेरिराख्नुहुने सम्पूर्ण हाम्रो देशभित्र अथवा बाहिर बस्नुहुने सम्पूर्ण नेपालीहरूमा मेरो आग्रह चाहिँ के छ भने काठ क्षेत्रको गीत सङ्गीत पनि माथि उठाउने। अहिले हामीले यो सुरु गरेको मात्रै हो। अनि जुनसुकै महोत्सवमा हाम्रो 75 जिल्लामा हुनुहुन्छ, उहाँहरूले चाहिँ 77 जिल्ला मिस्टेक हो।
अहिले त बढेछ त जिल्ला। हजुर
अनि उहाँहरूले कलाकार महोत्सव अथवा दोहोरी प्रतियोगिता हुँदा सबै क्षेत्रको गीत चाहिँ सबै जुनसुकै ठाउँमा नेपाल अधिराज्यभरि हुँदाखेरि सबै क्षेत्रका सङ्गीत चाहिँ समावेश गराउनलाई एउटा बानी बसोस् भनेर हामीले हाम्रो उद्देश्य यो पनि हो। अहिले चाहिँ हामीले काठ क्षेत्रको मात्रै गर्छौँ। हामी पछि चाहिँ देउडा, पूर्वेली, काठ सबै क्षेत्रको समेटेर हामी यो चाहिँ छोटो समय गर्दछौँ।
हजुर।
हामीले 5 दिन समेट्न नभ्याएको हो, हामीले हेला गर्न खोजे होइन। हाम्रो सङ्गीतलाई पनि माथि उठोस् र अर्को पटक हामीले 15 दिने महोत्सव गरेर
तपाईँहरूले महोत्सव भनेर किन राख्नु भएको? यो त प्रतियोगिता होइन र?
यसलाई अहिलेको हिसाबमा हाम्रो काठ क्षेत्रको यो गीतको महोत्सवै भएको छैन। यो त पहिलो महोत्सव।
हरेक जिल्लामा लगाइने महोत्सवलाई पो महोत्सव भनिन्छ होइन र?
त्यो महोत्सव भनेको अर्कै महोत्सव हो, उद्योग वाणिज्य सङ्घले गर्ने महोत्सव हो।
हजुर।
अब हाम्रो यो चाहिँ बिल्कुलै विशुद्ध नयाँ एउटा काठ क्षेत्रको सङ्गीतलाई अलिकति पछि परे हो कि भनेर यसलाई पहिला जगेर्ना गरौँ भन्ने उद्देश्यले हामीले गरौँ।
म माधवजीतर्फ लाग्छु। माधवजी पनि निकै नै लागिराख्नु भएको छ। विगत यहाँहरूको 2-3 महिना अगाडिदेखिकै प्लानिङ हो, काठ क्षेत्रमा चाहिँ एउटा महोत्सव लाग्दैछ बृहत रूपमा भनेर यहाँलाई पनि अलिकति गाह्रो र अप्ठ्यारो त होला। के छ, एकजुट छ कि छैन, साथ पाउनु भएको छ कि छैन?
मैले साथ कन्फर्मै पाइन्छ र राम्रो काम गर्ने, राम्रो कर्म गर्न, कर्मको थालनी गर्दाखेरि साथ कन्फर्म छ, पाइन्छ पनि, यसमा त दुई मत छैन। कतिपय कुराहरू बुझाउनलाई अलिकति गाह्रो हुन्छ बुझ्नलाई। अहिले हजुरले भने जस्तै काठ क्षेत्रको महोत्सव भनेर यो क्षेत्रगत रूपमा हामीले चाहिँ यो गर्न खोजिएन। काठे लोकदोहोरी महोत्सव यहाँभित्र गाइने, यहाँको कल्चर के हो, खास चाहिँ हामी कल्चर विशेष कार्यक्रम गर्न लागि यो 21वटा जिल्ला समावेश भएको, 21वटा जिल्लाको झाँकीसहित र्यालीसहित अन्य मेला महोत्सव भन्दा चाहिँ यो अलिकति फरक नै महोत्सव हो। यो हजुरले भने जस्तो महोत्सव भनेर किन गर्नुभयो होइन, प्रतियोगिता भनेर महोत्सवभित्रै एउटा प्रतियोगिता चाहिँ हो, महोत्सवभित्रको एउटा पार्ट हो त्यो प्रतियोगिता। हरेक महोत्सवमा स्टल हुने गर्छन्, त्यहाँको व्यापारिक प्रयोजनको लागि देखाइने कुराहरू महोत्सवले झल्काउँछ। तर यसमा प्रतियोगिता सँगसँगै आफ्नो कल्चरलाई माथि उठाउन जम्मै पर्सि 16 गतेको दिन हामी उद्घाटनको दिन देख्न सकिन्छ, जहाँ माइतीघर मण्डलादेखि शहीद गेट हुँदै के अरे सुन्धारा हुँदै रत्न पार्क हुँदै शहीद गेट प्रवेश गर्नेछ। 21वटा जिल्लाको झाँकी सहितको र्याली प्रवेश गर्नेछ। त्यो चाहिँ दोलखामा भएको कल्चर के, विभिन्न जिल्लामा आफआफ्नो जिल्लामा आफआफ्नै कल्चर छ। तामाङ समुदायको आफ्नै कल्चर छ, थारू समाजको आफ्नै कल्चर छ। ती सबै कल्चर चाहिँ हाम्रो यो काठ क्षेत्र आसपास भनेर चिनिने एउटा 26वटा जिल्ला, अहिले 21वटा जिल्ला चाहिँ हामीले झाँकी सहित र्यालीमा समावेश गराइसकेका छौँ। अन्य जिल्लाहरू सम्पर्कमा आइराख्नु भएको छ।
21वटा जिल्ला चाहिँ काठ क्षेत्रमा पर्छ,
पर्दो रहेछ। हामीले गरेको रिसर्चले र काठ क्षेत्रबाटै गीत सङ्गीत चाहिँ काठ क्षेत्र, काठ भनेको यो काठमाडौँ आसपासको जिल्लालाई, तर पृथ्वीनारायण शाहले एकीकरण गर्ने क्रममै काठ क्षेत्र नै विभाजन त्यतिखेरै गर्नुभएको रहेछ। काठ क्षेत्रका आसपासमा गुन्जिने गीत सङ्गीत र त्यहाँको कल्चरसँग समावेश भएर त्यहाँको सम्बन्धित भएर त्यो कल्चर अलिकति पछाडि परेको हो कि भन्ने महसुस पनि सबैले नै गरिरहेको अवस्थामा यो महोत्सवले टेवा चाहिँ पुर्याउँछ।
फागुन 16 गतेदेखि लगातार 5 दिनसम्म 20 गतेसम्म लाग्दैछ भ्रिकुटी मण्डपभित्र, टुँडिखेलभित्र।
20 गतेसम्म टुँडी खेलभित्र
ओ के छ टिकट सिस्टम?
टिकट छैन यसमा, फ्री इन्ट्री हो, इन्ट्री फी लगाइएको छैन। जहाँ यो कल्चर हेर्नलाई कसैले पैसा तिरेर आउनु पर्दैन र फ्रीमै कन्फर्म छ। यो मेरो कल्चर हो, जोगाउनु पर्छ। सबैलाई मेरो अनुरोध पनि छ, अहिले यहाँबाट पनि अनुरोध गर्न चाहेँ र विभिन्न सञ्चार माध्यमबाट तपाईँहरू जस्तो हरेक सञ्चारकर्मीले आज सबैलाई सूचित गराइराख्नु भएको छ, जानकारी गराइराख्नु भएको छ। म आज पनि भन्न चाहन्छु, यहाँ कसैले टिकट लगाएर पैसा तिरेर कमाउनको लागि गरिएको महोत्सव होइन। यो महोत्सव बिल्कुल हाम्रो कला संस्कृति संरक्षण गर्नुपर्छ, यो हाम्रै दायित्व रहेछ। र
फेरि यहाँहरूले यसरी नाम राखिदिनु भएको छ काँठे महोत्सव भनेर। फेरि पश्चिमको साथीहरूले ओहो यो त काँठे महोत्सव मात्रै त रहेछ नि, हाम्रो लागि त होइन रहेछ नि भनेर उहाँहरू नछिर्दिने हो कि, कार्यक्रममा सहभागी नहुने हो कि?
कलाकारिताको धर्मले हेर्नुभयो भने जो कसैले पनि म भित्र कलाकारिता छ भने यसलाई यो क्षेत्रगत रूपमा मानिँदैन। देउडा महोत्सवमा कलाकार जानुहुन्छ त? जानुहुन्न, प्रवेश गर्नुहुन्छ। बुझ्न जरुरत छ। पहिला सबैभन्दा ठुलो कुरो हामीले यति मात्रै गरेका हौँ, यो भित्र हुने कल्चर चाहिँ यो हो मात्रै देखाउन खोजेको। त्यो कल्चरमा चाहिँ छिमेकी आउने नआउने, पश्चिमका साथीहरू आउने नआउने, समावेशै नगर्ने भन्ने कुराहरू नै होइन। यहाँ जजहरू हुनुहुन्छ, जस्तै निर्णायक मण्डलको अध्यक्ष नै दाई हुनुहुन्छ, नवराज घोरासैनी दाई, अमर बिराई गुरुङ दाई हुनुहुन्छ, जो हामीले अग्रज उहाँहरूले खनेको बाटो हामी हिँडिराखेको, संस्कृति जोगाउनको लागि उहाँहरू लागि पर्नु भएको छ। पश्चिमका मान्छेहरू नआउने भने हाम्रो सबै कलाकारको हामीले सम्मान गर्ने धेरै लिस्टमा कलाकारहरू हुनुहुन्छ, अधिकांश पश्चिमकै साथीहरू हुनुहुन्छ।
नवराज दाईतर्फ लाग्छु म। उद्देश्य के हो? यहाँ त निर्णयतर्फ पनि हुनुहुन्छ।
उद्देश्य भनेको सङ्गीतलाई नै माथि उठाउने हो। अनि यो एउटा कल्चर हामीले चाहिँ काँठे गीत सङ्गीतको कल्चर मात्रै इज्जत धान्ने, इज्जत हुने होइन। यसले सिङ्गो लोक सङ्गीतको इज्जत हुने कार्यक्रम हो यो। यो टुँडिखेलमा अब टिकट नकाटिकन एउटा साहसले जुन आयोजक टिम हाम्रो परिकल्पनाकार माधव थापा हुनुहुन्छ, अनि त्यसको संयोजक नवराज ढुङ्गाना हुनुहुन्छ। अब डिआर मुभी म घाटा परे नि यो कार्यक्रम गर्छु भनेर आउनु भएको छ, फाइदाको लागि मतलब छैन भन्नुभएको छ उहाँले। हामीलाई धेरै सङ्घ संस्थाहरूले तपाईँहरूले धेरै राम्रो काम गरिदिनु भयो भन्नुभएको छ। अब
यो पहिलो नै हो,
पहिलो
पश्चिमेलीहरू नआउने हो कि पश्चिमाञ्चलको नआउने हो कि भनेर भन्नुभयो नि तपाईँले।
यहाँहरूको गुनासो छ नि त पछिल्लो समयमा मैले सुनिरहेको छु।
हामी त उहाँहरूले गरेका कार्यक्रममा फुलमाला लाएर गएका छौँ, उहाँहरूलाई फुलमालाको फुलको थुङ्गाले स्वागत गरेर हामी खुसी साथ गएका छौँ।
जानुभएको छ।
उहाँहरूले त्यस्तो गर्नुहुन्न होला, माया गर्नुहुन्छ होला। यो लोकसङ्गीत सिङ्गो लोकसङ्गीत कल्चर हो, एउटा पिपलको रुख हो लोकसङ्गीत। पूर्व पश्चिम फर्केका हामी आउन्।
पछिल्लो समयमा आलोचनाहरू आइरहेका छन् नि त, काठ क्षेत्रमा जति पनि कलाकार हुनुहुन्छ, गायक गायिकाहरू हुनुहुन्छ, एकले अर्कालाई सम्मान गर्न जानेनन्, बुझेनन्, एकले अर्काको आलोचना गरिराख्ने, अनि त्यो कारणले गर्दाखेरि हामी एकजुट भएनौँ भनेर सायद माधवजीले सबैलाई एकजुट गराउनको लागि र सबैजना सहकार्य गरेर अगाडि बढ्नको लागि पनि यो पहल गरिराख्नु भएको छ।
यो कुरा साँच्चै हो। एकजुट चाहिँ हामी पहिला पनि थियौँ, जहाँ दाइहरूको पालादेखि हामीसँग त काठ क्षेत्रमा हेर्ने हो भने त तिनै पुस्ता हामीसँग छ, मात्रै कम्युनिकेसन ग्याप भएको अघि हजुरले भने जस्तो संस्कार कहीँ कतै काम कर्म गर्दै जाँदाखेरि कतै मान्छेहरू अल्मलिन सक्छन्, यो कुरा कन्फर्म हो। मात्रै एउटा संस्थागत रूपमा थिएनन्, एकजुट भएनन् होला, त्यो आफ्नो ठाउँमा छ, तर कर्म गर्न छोडेका कसैले पनि थिएनन्। गीत सङ्गीत बजारमा आइरहेकै थिए, तर यी गीत सङ्गीत चाहिँ काठ क्षेत्रका गीत सङ्गीत अधिकांश मेला महोत्सवमा र मेलापातमा चाहिँ झुन्डिए, डिजिटल बजारमा चाहिँ यिनीहरूले एक छत्र राज गर्न सकेनन्। किनभने टिपिकल कुराहरू अहिले पनि हामीले देख्यौँ, राम्रा कुराहरू जुन टिपिकल कुराहरू छ त्यसलाई डिजिटल मार्केटलाई भ्युवरसिपको हिसाबले नहेरिँदो रहेछ, त्यसमा काउन्ट गरेर हामीले पनि गर्नुपर्छ भन्ने कुराहरू छन्। जति पनि लोकप्रिय गीतहरू छन्, आज पनि मेला महोत्सवमा गुन्जिने गीतहरू छन्, त्यसलाई चाहिँ भ्युवरसिपको हिसाबमा डिजिटल बजारको रूपमा चाहिँ लिन सकिएन, लिएको धेरै चलेको देखिँदैन। तर पनि अधिकांश आज पनि मेरो आमाले गाउने गीत झम्के फुली नाकैमा बुलाकी नै हो। अधिकांश गीतहरू दाइहरूका गीतहरू गुन्जिन्छन्। काठमाडौँका अधिकांश दोहोरी साँझमा हेर्ने हो भने काठ क्षेत्रका गीत सङ्गीतहरू गुन्जेका हुन्छन्। तर यिनीहरूले चाहिँ डिजिटल मार्केटमा यो डिजिटल बजारमा इस्टाब्लिस भएनन् कि जस्तो महसुस पनि भएको हो। र यसमा चाहिँ सबैभन्दा ठुलो कुरो त एक ग्रुपता कसरी जाने त भन्दा डिआर मुभिजले यसको प्रस्ताव चाहिँ स्वीकार गरिदिनु भयो। जहाँ प्रभावनजी एन्ड टिम छ, प्रभावनजीले उहाँले के भन्नुभयो, यस्तो खालको काम चाहिँ हामीले भोगेका कुराहरू चाहिँ अरूले भोग्न हुँदैन, हामीले जे दुःख पायौँ त्यो दुःख चाहिँ अरू अब भावी पिँढीलाई चाहिँ हामीले हिँडेर आएको बाटो चाहिँ देखाइदिनुपर्छ भन्ने खालको सल्लाह भयो।
तपाईँहरूलाई च्यालेन्ज छ नि निकै नै, पहिलो हो यो प्रयास गर्दै हुनुहुन्छ, सफल होला या नहोला भन्ने त दुविधामा त हुनुहुन्छ नि।
अनि हामी केमा चाहिँ कन्फर्म भइसकेका छौँ भने 75% हाम्रो काम सकिसकेको छ, हामी तयारी अवस्थामा छौँ। अब सफल नहुनेतिर त हामी जाँदै जाँदैनौँ, सफल हुन्छ र पार्नुपर्छ। जहाँ यत्रो धेरै सञ्चारकर्मीको साथ छ हामीसँग, अधिकांश आजसम्म जति पीडा आफ्नै ठाउँमा होला, कार्यक्रम गर्ने सिलसिलामा होमवर्क गरिरहँदाखेरि त आफ्नो पीडा त भइ नै हाल्छ, तर पनि स्याबासीको कुराहरू चाहिँ यो काम पहिल्यै हुनुपर्थ्यो। जहाँ अमरवीर गुरुङ दाईसँग बस्यौँ हामी, उहाँले भन्नु यो काम 5 वर्ष अगाडि हुनुपर्थ्यो, अलिकति ढिला भएकै हो,
हो, अहिले त तपाईँहरूको पाँचौँ छैटौँ हुनुपर्ने हो।
हुनुपर्थ्यो, ढिला भएकै हो। कर्म गर्दै जाँदाखेरि केही समय हामी अल्मलिन पुग्दाखेरि हामीले आफ्नो चाहिँ कल्चर बिर्सिरहेका रहेछौँ कि भन्ने हामीलाई नै महसुस भएर यो कार्यक्रम आयोजना गरिएको। च्यालेन्जको हिसाबमा चाहिँ च्यालेन्ज कोसँग भन्ने कुराहरू कोहीसँग पनि च्यालेन्ज चाहिँ छैन। मैले होस् या मेरो सम्पूर्ण टिमले चाहिँ नवराज ढुङ्गाना दाई यसको संयोजकज्यूले पनि हामी होमवर्क बस्छौँ यसमा, कहिले पनि हामीले च्यालेन्जको रूपमा हामी कसैलाई च्यालेन्ज गर्नको लागि कसैको रिसले आयोजना गरेको कार्यक्रम चाहिँ होइन यो।
जस्तै माधवजी, जस्तै म नवराज दाईतर्फ आएँ, तपाईँ हस्ती हुनुहुन्छ लोकदोहोरी क्षेत्रमा, तपाईँ जस्तै अरू धेरै अग्रज पनि हुनुहुन्छ, के सबैलाई समेट्न सक्नु भएको छ यो महोत्सवमा जुन 16 गतेदेखि लाग्दैछ?
हामीले अमर दाईलाई जजकै रूपमा निमन्त्रणा गरेका छौँ। अब यो प्रोग्राम सक्सेस होला भनेर जो शोभाजीले भन्नुभयो, शोभा बहिनीले भन्नुभयो, अब कस्तो हुन्छ भने अमर दाईलाई हामीले समेट्यौँ, अमर दाईको जस्तै चित्त चेन्ज गरेर यो असफल होस् भन्ने मान्छे नि अमर दाईले 5 वर्ष अगाडि हुनुपर्थ्यो भने जस्तै अमर दाईको सिद्धान्त अनुसार लाग्नुहुन्छ भन्ने मलाई पूर्ण आशा छ।
जस्तै काठ एरियामा कुमार बस्नेत दाई हुनुहुन्छ, हाम्रो रेशम दाई हुनुहुन्छ, अग्रज धेरै नै हुनुहुन्छ, सबैजनालाई समेटेर अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर,
बा होइन हामी 3-4 जना छौँ, हामीले सक्सेस जसरी पनि गर्छौँ भनेर लाग्नु भएको छ।
उहाँहरूलाई त हामी अनिवार्य समेट्छौँ। हामीले काँठ क्षेत्रको महोत्सव हो, अमर दाईलाई समेट्यौँ। अब पश्चिमाञ्चलको सम्पूर्ण हस्ती अग्रजहरू सम्पूर्ण आउनुहुन्छ, सम्पूर्णलाई निमन्त्रणा हुन्छ, उहाँहरूले शुभकामना दिएर जानुहुन्छ, सफल होस् भन्नुहुन्छ। अनि 20 गतेभन्दा पछाडि पछिल्लो पिँढी नै आउनुहुन्छ, पछिल्लो पिँढी नै आउनुहुन्छ त।
अनि पछिल्लो पिँढीलाई अनुजलाई कसरी हेर्नुहुन्छ, चलिरहेका गायक गायिकाहरूलाई कसरी समेट्नुहुन्छ?
अब चलिरहेका गायक गायिका हामीले निमन्त्रणा गर्छौँ, सबैलाई निमन्त्रणा गर्छौँ। अब आउनुहुन्छ उहाँहरू, बिचमा आफ्नो एउटा प्रस्तुति दिएर यो काँठे लोकदोहोरी महोत्सवलाई सफल पारिदिनुहुन्छ। मेरो आग्रह छ, शोभाजी आउनुहुन्छ एक दिनको लागि, हाम्रो उसको टिमको लागि सहयोग उद्घोषिकाको लागि आउँदै हुनुहुन्छ।
उद्घोषिकाको रूपमै आउँदैछु म।
अब तपाईँ आउँदैन भने यहीँबाट भन्न सक्नुहुन्न,
मैले त्यसो भन्न पनि मिल्दैन, मैले सपोर्ट
होइन, असफल भन्ने कुरो यसरी तपाईँसँग गरे जसरी हामीले हाँसेर कुरा गरेको छ भने त सबैजना आइदिनुहुन्छ नि।
आइदिनुहुन्छ। अनि पछिल्लो समयमा अन्जु पन्तसँग गीत गाउनु भएको छ, किन निरन्तरता दिइराख्नुभएका गायिकाहरूसँग गाउनु भएन?
हजुर, अब यो बडा अरू गायिकालाई हेला गरेर गाउन दिएको पनि होइन।
एउटा कुरो के हुन्छ भने अन्जुजीले यो गीत म्युजिक सुन्नुभयो, उहाँले धेरै ननिसिकन धेरै प्रशंसा गर्नुभयो कि। अनि मलाई अरू गायिकाभन्दा अलिकति फरक, ठुलो मान्छे नहुने।
यो काठको झल्को आउँदैन त तपाईँको यो गीतमा,
अब अन्जुजीको पनि जन्म काठमाडौँ हो, काठै हो, मेरो पनि काठै हो।
सङ्गीतमा आउँदैन नि,
अलिकति चेन्ज गरे हो, म्युजिक सङ्गीत एरेन्ज फरक गर्न खोज्या हो, टिपिकल मारेको छैन। बाँसुरी सारङ्गी हाम्रो मादल मैले जोडेकै छु, अलिकति चेन्ज गरेर अलिकति मसला बढी भरे चाहिँ हो मैले। अब
किन विदेशको यात्रा गर्दै हुनुहुन्छ भनेर आफूलाई परिमार्जित गर्नुभयो कि क्या हो?
होइन, विदेशको यात्रा होला नहोला त्यो आफ्नै ठाउँमा छ। म लोक सङ्गीतभन्दा बाहिर।
पोस्टर त मैले देखिसकेको छु अस्ट्रेलियाको।
अब पोस्टर देख्नुभयो, मैले पनि देखेँ, भिसा पनि लाग्यो, तर अहिलेसम्म फोन आएको छैन। म त भित्री बाहिरी कुरो, म जाँदैछु भनेर कसैसँग धाक लाउनु पर्ने छैन विदेशको। म सिन्धुपाल्चोकमा जन्मिया, ढिँडो रोटी खाएर हुर्किया, गुन्द्रुक भात खाएर हुर्किया हो। अलिकति खानु मन लाग्यो चेन्ज, अलिक भिटामिन चिज खानु लाग्यो भने घिउ चट्ट झानेर घिउ चाहिँ खान्छु होइन। अब मलाई विदेशको हुन त विदेश जानु मन कसलाई नहोला र, रहर किन नहोला र होइन, तर बोलाउनु भयो भने गइन्छ। तर अहिलेसम्म त्यति फिक्स छैन होला।
हामीसँग हुनुहुन्छ नवराज घोडासेनी, लोक तथा दोहोरी चर्चित गायक हुनुहुन्छ। त्यसै गरी लोक तथा दोहोरी गायक माधव थापा हुनुहुन्छ। आज विशेष गरी हामीले चाहिँ महोत्सवको चर्चा गरिरहेका छौँ। यो महोत्सव काठ क्षेत्रलाई समेटेर पहिलो पटक चाहिँ लाग्दैछ यही फागुन 16 देखि 20 गतेसम्म, जहाँ टिकट लाग्ने छैन, अन्य मेला महोत्सव जस्तो होइन, यो भने अलिकति पृथक रहनेछ। यसै विषयलाई समेटेर हामी कुराकानी गरिरहेका छौँ। सोही महोत्सवका जज निर्णयतर्फ नवराज घोडासैनीज्यू हुनुहुन्छ भने आयोजक मध्येमा एकजना जो लोकदोहोरी गायक हुनुहुन्छ माधव थापा हामीसँग आज हुनुहुन्छ। त्यसैले यी विषयलाई अलिकति बेसी कुराकानी गरिरहेका छौँ, यी विषयवस्तुलाई आधार बनाइरहेका छौँ। यतिखेर जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। जनता टेलिभिजनसँगै जनता फेसबुकबाट पनि हामीलाई कमेन्ट गरिराख्नु भएको छ, हेरिरहेछौँ भनेर देश विदेशमा रहेर, यसको लागि तपाईँलाई धन्यवाद। जनता लाइभ पेज जनता समाचार.com सँगै 89.1 मेगाहर्ज रेडियो जनताबाट श्रोता साथीहरू सुनिराख्नु भएको छ। सबैतिरबाट एकैपटक हेर्दै सुनिराख्नु भएको छ। श्रोता साथी, दर्शक साथी सबैजनालाई धन्यवाद दिन चाहन्छौँ। आज हामी फोन कल लिँदैनौँ किनभने दुईजना अतिथि हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्दा गर्दै आज समय अभाव रहनेछ। त्यही कारणले हेरेर सुनेर आज हामीलाई साथ दिनुहोला। आज म म्यासेज पनि पढ्दिनँ है, भोलि आउनेछु, पर्सि आउनेछु, तपाईँको म्यासेज पढ्नेछु, फोन कल लिनेछु। दुवैजनालाई स्वागत छ पुनः। अब माधवजीतर्फ लाग्छु। आजकल अलि हराउनु भएको छ तपाईँ, किन गीत सङ्गीतमा ध्यान दिनु भएको छैन?
गीत सङ्गीत गरिरहेको पनि हो, तर गीत सङ्गीतलाई भन्दा बढी अहिले यो काठी लोकदोहोरी महोत्सव अलिकति जिम्मेवारी नै भएको कारणले गर्दा अलि लामै समय होमवर्क गर्नुपर्दो रहेछ। यसको लागि एउटा महोत्सव र एउटा जिल्लाको अथवा एउटा उद्योग वाणिज्य सङ्घले आयोजना गर्ने, चारजना कलाकार बोलाएर गर्ने, एउटा महोत्सव पे गरेर गर्ने मात्रै महोत्सव भइदिएको भए त्यति साह्रो तनाव पनि हुँदैन थियो होला। यहाँ चाहिँ 26वटा जिल्लाको नेतृत्व गर्नुपर्ने, 21वटा जिल्ला कन्फर्म र 26वटा जिल्ला चाहिँ अब मिसिँदैछ, कन्फर्म छ भने यसलाई समावेश गर्न, यसको विनियोजन गर्न र यसलाई म्यानेजमेन्ट गर्न केही समय लाग्दो नै रहेछ।
21वटा जिल्ला। हजुर,
विगत 6 महिनादेखि हामी यसमा छौँ, यसको यो तयारीमा नै छौँ। अब लगभग लगभग काम सकिएको छ र एल्बम नगरेको भन्ने चाहिँ होइन, गरिराखिएकै छ, तर पनि आफ्नै गीत सङ्ग्रहहरू चाहिँ यतिखेर चाहिँ छायामा परेकै हजुरले भने जस्तो गरिएको छैन। जस्तै नवराज घोडासेन दाईहरू गरिराख्नु भएको छ। हाम्रो टिम छ एउटा चाहिँ नडाँटी भन्नुपर्दा काठ क्षेत्रको एउटा टिम चाहिँ अहिले पछिल्लो समयमा यसरी बलियो टिम भने जसले गीत सङ्गीतको सुरुवात गर्यो त्यही टिम पुनः फर्केर आएको चाहिँ कन्फर्म छ। गीत सङ्गीतको सुरुवात चाहिँ काठ क्षेत्रबाटै हिजो हामीले रेडियो नेपालमा एउटा रिसर्च गरेर हेऱ्यौँ, हामीले यो 6 महिनाको पिरियड के के गऱ्यौँ भन्ने कुराहरू चाहिँ रिसर्चमा हामीले पर्सि उद्घाटनको दिन सबै बताउनेछौँ। रेडियो नेपालमा सबैभन्दा पहिला गीत रेकर्ड भयो भने काठे गीत रेकर्ड भयो, त्यो पनि पोखराको मान्छेले आएर गीत गर्नुभएको छ, धर्मराज थापाले गीत गर्नुभएको छ भने पहिलो काठे गायक पनि काठ क्षेत्रकै हुनुहुन्छ, पहिलो गायक पनि हुनुहुन्छ।
कुन गीत थियो, कुन गीत थियो याद छ यहाँलाई?
हामी टिपेका छौँ, हामी त्यो दिन सार्वजनिक गर्छौँ तपाईँहरू सबैलाई। अधिकांश विभिन्न गीत सङ्गीतसँग सम्बन्धित सङ्घ संस्थालाई पनि यो थाहा रहेनछ र त्यो रिसर्च नगरेको कुरा चाहिँ रेडियो नेपालले हामीलाई खुलाइदियो।
भने रिसर्च गर्न जरुरत छ। त हामीलाई चाहिँ के चाहिँ थाहा भयो भने पहिला गीत सङ्गीतको सुरुवात पनि काठ क्षेत्रबाट भएको थियो र यही टिम फेरि फर्केर चाहिँ आएको छ। त्यही तीन पुस्ता नै बाँकी नै छ अझै पनि भने त्यही तीन पुस्ता फर्केर आएछ। समावेश गर्ने कुरा, समेट्ने कुरा गर्ने कुरा अघिको हजुरको कुरा थियो, सबैलाई समेटिएकै छ। यहाँनिर कोही टाढा छैन, कोही पनि पर छैन, कोही नजिक कोही काखा कोही पाखा गर्नुपर्ने पनि छैन। यहाँ रेशम थापा पनि हामीसँगै हुनुहुन्छ, यही टिम हुनुहुन्छ, यो आयोजक टिमभित्र हुनुहुन्छ उहाँ रेशम थापा, गमेश दुलाल, हरेक चर्चित अनुहारहरू देखिएका र नदेखिएका कुराहरू र दोहोरी साँझसँग सम्बन्धित मानिसहरू पनि हामीसँग हुनुहुन्छ। प्रतियोगीको रूपमा हामीलाई अब आउने भावी निर्णायक पनि जन्माउनु छ र कलाकार पनि जन्माउनु छ र जन्मिनुपर्छ। नयाँ कलाकारहरू नआइसकेपछि पुरानो पुस्ताले हस्तान्तरण कसरी गर्ने भन्ने कुराहरू छ। जस्तै नवराज घोरासानी दाईहरूबाटै सीमित हुन्थ्यो, आज सरोज लामिछाने जस्ता मान्छेहरू काठ क्षेत्रमा अर्को एउटा जुझारु युवा नआइदिएको भए त नवराज घोरासानीबाट त गीत सङ्गीत सकिन्थ्यो नि। तर अबको यात्रा भनेको चाहिँ यस्तै मेला महोत्सवबाट, प्रतियोगिताबाटै अथवा हरेक कार्यक्रमबाट कलाकार जन्माउनु छ, जन्मिनुपर्छ, प्लेटफर्म पाउनुपर्छ र यो हरेक कलाकारको लागि एउटा प्लेटफर्म पनि हुने गर्छ। समेटिने क्रममा धेरै मान्छेहरू समेटेका छन्, कोही पनि छुट्नुहुन्न यसमा। र काहीँ कतै मलाई छुटेको जस्तो महसुस भयो भने आयोजक कमिटीसँग सम्पर्क गर्न सक्नुहुन्छ। प्रभावन जेएन टिमको एउटा काठे लोकदोहोरी महोत्सवको पेज छ, त्यसमा आएर खोजखबर गर्न सक्नुहुन्छ। तपाईँहरू जस्तो सञ्चारकर्मीसँग बुझ्न सक्नुहुन्छ। हरेक मान्छेहरू छुटेका हुन सक्छन्, काम गर्दै जाँदाखेरि मैले सबैलाई चिनेर सबैलाई समावेश गर्न नसकेको पनि हुनसक्छ। हाम्रो आयोजक टिममा नवराज घोरासानीले सबैलाई नचिनेको पनि हुनसक्छ। तर म यही कर्म गर्दैछु, यही क्षेत्रमा अथवा गीत सङ्गीतमै कर्म गर्दैछु भनेपछि उहाँहरूले आफूले पनि खोज्दा केही पनि बिग्रिँदैन, उहाँहरूलाई हामी ठाउँ दिन्छौँ।
जस्तै यहाँ अग्रज हुनुहुन्छ नवराज दाई, यहाँले धेरै जिम्मेवारी लिनु पर्ने हो, लिनु भएको छ कि छैन त्यो मलाई त्यति थाहा छैन।
हजुर
व्यावसायिक रूपमा लागेका मेला महोत्सवहरू काठ एरियामा लाग्छन्, तर काठ एरियाकै कलाकारहरूलाई समेटेको देखिन। आफ्नै जिल्लामा लागेका हामी धादिङबाट तलतिरका जिल्लाहरूमा हेर्ने हो भनेदेखि हरेक जिल्लाले कलाकारलाई खोजी खोजी अनुज अग्रज सबैलाई समेट्नु भएको हामी हरेक मेला महोत्सवमा देख्छौँ। व्यावसायिक महोत्सवको कुरा गरेँ है, यहाँहरू व्यवसायमा हुनुहुन्न अहिले, यहाँहरू विशुद्ध काठ एरियाको कलाकारलाई समेट्ने पक्षमा हुनुहुन्छ, जुन 16 गतेदेखि लाग्दैछ टुडी खेलमा, होइन?
हजुर,
किन चाहिँ आफ्नै जिल्लाका कलाकारहरूलाई पनि व्यावसायिक मेला महोत्सवहरूले समेटिरहेका छैनन्?
यो चाहिँ आयोजक कमिटी, आयोजक टिमलाई नै थाहा होला।
होइन, तपाईँले त्यसो भन्न मिल्दैन।
मैले
फेरि मैले अर्को क्वेसन गर्छु। जस्तै लोकदोहोरी प्रतिष्ठान नेपालमा कल आउँछ होइन, कतिपय आयोजकहरूबाट, विभिन्न जिल्लाका प्रतिष्ठानमा संलग्न रहनुभएका कलाकारहरूबाट कसलाई चाहिँ हामीले प्रोत्साहन गर्ने हो, को चाहिँ पछाडि परेका छन्, कसलाई अगाडि बढाउने हो, उहाँहरूको सल्लाह हुन्छ भने आयोजकलाई मात्रै दोष दिएर त भएन नि त,
होइन, अब एउटा संस्थाको विषयमा संस्थाहरू चाहिन्छ, सबैलाई चाहिन्छ, मर्दपर्दा चाहिने संस्थाहरू हुन्। त्यहाँभित्र एउटा विधानमा राम्रा कुराहरू लेखिया हुन्छ, त्यहाँ काम गर्ने मान्छेका शैलीमा भर पर्छ। फलानालाई नहाल, फलानालाई हाल भन्छन्। नवराज घोरासानी कुनै ठाउँमा जाँदा फलानु कलाकार चाहिँ हुँदैन भन्दैन, मेरो सिद्धान्त अनुसार। अनि मेरो धर्मले पनि दिँदैन। एउटा कलाकारले एउटा कलाकारलाई नहाल भन्ने होइन, यो पश्चिमको, यो पूर्वको, यो देउडा, यो काँठे भन्ने कुरो होइन। कलाकार सबै क्षेत्रको समेटिनुपर्छ भन्ने मेरो धारणा हो। अनि हाम्रो काँठ क्षेत्रमा जस्तै पश्चिमको कलाकार आयो भनेर हामीले रिस गर्ने होइन, हाम्रो त एउटा संस्कृति हो यो लोकसङ्गीत भनेको एउटा खम्बा हो। उहाँहरू आउनुभयो, तर उहाँहरूले त्यो भन्दै जानु भएको छ। तर अब उहाँहरूले त्यो भन्न यो कलाकारको जिम्मा हामी लिन्छौँ, यो कलाकार हुँदैन भन्ने चाहिँ मनस्थितिबाट हट्नुहुन्छ। लोकदोहोरी महोत्सव 16 गतेदेखि 20 गतेसम्मको काँठ लोकदोहोरी क्षेत्रको उथर पुथर हुनेछ।
उथल पुथल बनाइदिनेछ,
अनि उहाँहरूले त्यो यो क्षेत्रको हाल, यो क्षेत्रको नहाल, कसैलाई हेला गर्नु नहुने रहेछ भन्ने कुरो त्यति बेला प्रष्ट हुन्छ, उहाँहरूले बुझ्नु नि हुन्छ।
त्यहाँबाट प्रष्टाइन्छ। यति धेरै प्रिपेयर हुनुहुन्छ तपाईँहरू त्यो कार्यक्रमको लागि चाहिँ।
र अनि उहाँहरूले हजुर हजुर एकदम।
अब माधवजी, 5 दिनसम्म के हुन्छ क्रियाकलाप कार्यक्रमभित्र? पहिलो दिन झाँकी हुन्छ, उद्घाटन हुन्छ, भाषण हुन्छ, अलिअलि म्युजिकल कार्यक्रम होला। दोस्रो दिनबाट के हुन्छ?
प्रतियोगिता र स्टेज पर्फर्म चाहिँ
प्रतियोगिता कस्तो कस्तोले भेट्न पाउनेछ?
प्रतियोगिता एकजना केटी एकजना केटा मान्छे समावेश र हामी छोप्ने मान्छेहरू त्यहीँ नै राख्छौँ। हाम्रो पर्मानेन्ट नै हुन्छन् हाम्रो साइडमा छोप्ने साइड भोकल लिस्टहरू चाहिँ। र सिङ्गल कम्पिटिसन हो। जस्तै मैले 3जना मान्छे लिएर आउनु पर्दैन, मैले एकजना लेडिज साथी लिएर आएँ भने त्यो टिम दर्ता भयो। र अधिकांश हामी यसपालि चाहिँ केमा लागिरहेछौँ, यति अलिकति ढिलो पनि गरिरहेछौँ भने दोहोरी साँझमा सम्बन्धित हरेक कलाकारले आफ्नो प्लेटफर्म पाउनु भएको छ र गाउँ गाउँबाट आइदिएर भाग लिइदिनु भयो भने कम्तीमा नयाँ कलाकारहरूको चाहिँ उत्पादन गर्न सकिन्थ्यो कि। र यहाँ नयाँ पुरानो दोहोरी साँझमा गाउनलाई चाहिँ नदिने भन्ने कुराहरू चाहिँ होइन, तर हाम्रो एक खालको टिम चाहिँ अहिले पनि गाउँ छिरेको छ। कसरी छिरेको छ भने त्यहाँ बसेको लुकेको बसेको प्रतिभालाई चाहिँ मेरो आमाले पनि दोहोरी गाउनुहुन्छ नि त, दोहोरी गाउनलाई त मेरो आमाले पनि आएर भाग लिँदा केही पनि फरक परेन, मेरो फुपूले गाउनुहुन्छ भने त्यस्ता मान्छेहरूलाई चाहिँ हामी विशेष प्राथमिकता दिएर खोजी गरिरहेका छौँ।
भाका कसरी छनौट गर्नुहुन्छ?
भाका हाम्रो 52-53वटा भाका छ, जो कसैले गाउनुहुन्छ त्यो काठ क्षेत्रमा चलन चल्तीमा गाइएका भाकाहरू रोजेर गाउन पाउनुहुनेछ। हामीले भाका छनौट गरेका छौँ, सबै भाकाहरू राखिदिएका छौँ। त्यो भाकामध्ये कुनै पनि आफूलाई मनपर्ने भाकाहरू सुरु भइसकेको छ।
दर्ताको सिलसिला अगाडि बढ्यो?
आजबाटै हामी दोहोरी साँझमा पनि डुल्दैछौँ, प्रत्येक दोहोरी साँझमा पुग्छौँ हामी। जानकारी दिनु सबैभन्दा ठुलो कुरो र हामी आफै जाँदैछौँ र फर्म लिएर जाँदैछौँ। इच्छुक जो कोहीले पनि आफ्नो प्रतिभा देखाउन पाउनुहुन्छ। यसको पुरस्कार राशि चाहिँ प्रथम 3 लाख, 2 लाख, 1 लाख र 50,000 सान्त्वना। र हामी धेरै कलाकारलाई सम्मान पनि गर्दैछौँ, उत्कृष्ट गायक गायिका घोषणा गर्दैछौँ। र यो पश्चिमको यो पूर्वको भन्ने छैन, हामी धेरैलाई सम्मान गर्दैछौँ। सम्मान कार्यक्रम त्यतिखेर देख्नुहुन्छ। हामी चाहिँ विभेद यो झट्ट हेर्दाखेरि काठे लोकदोहोरी महोत्सव भन्दाखेरि चाहिँ साँच्चै यो क्षेत्रगतमा राजनीति हुन लाग्यो कि कित्ता काठे हुन लाग्यो कि भन्ने चाहिँ छ, तर हुँदै होइन, त्यो चाहिँ हामी प्रमाणित गर्छौँ फेरि। किनभने हामी सबै नै कला क्षेत्रमा लागेका मान्छे मात्रै यति हो, त्यहाँ प्रकाश सुपुत आउँदाखेरि पनि काठे गीत चाहिँ गाउन पर्यो।
हो,
र लोकगायक, वास्तविक लोकगायक हुनलाई के के गर्नुपर्छ, कतिवटा भाषाका गीत गाउनु पर्दो रहेछ, नेपालमा कतिवटा कल्चर छन्, त्यो चाहिँ हरेक लोकगायकलाई थाहा हुनुपर्छ। नवराज घोरासानीलाई थारू भाषाको गीत थाहा छ कि छैन, त्यो नै लोकसङ्गीतभित्र पर्छ। र प्रकाश सपुतले काठे गीत गाउनुपर्छ कि पर्दैन लोकगायक हुनको लागि, बद्री पङ्गेनीले लोकगायक हुन आफूले आफूलाई लोकगायक हुँ भनिराख्दाखेरि भनिराख्नलाई मैले कतिवटा गीत गाएँ, कुन कुन कल्चरमा म समावेश छु, देउडा गीत गाएँ कि होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका त गीत सङ्गीतमा गाउन सक्नु पर्यो। मैले पछिल्लो समय गरेको रिसर्च आफूले आफूलाई दोहोरी गायक भन्ने या गायक भन्ने या लोकदोहोरी गायक भन्ने, यो एउटा प्रश्न चिन्ह खडा हुन्छ। त्यसको स्पष्ट चाहिँ 16 गतेदेखि 20 गतेसम्म उहाँहरू सबैको चित्रण चाहिँ गरिन्छ।
अब गायकहरू पाल्नु भएको छ, गीत नसुनिकन कसरी बस्ने? एउटा कुनै गीत सुनौ न तपाईँको आवाजमा,
कुन गीत
नयाँ गीत सुनाइदिनुहोस्।
नयाँ? पहिलो शब्दै गाउनु पर्ला अब शोभाजीलाई देखेपछि बिहा भएको छैन थाहा छैन मलाई फेरि है।
यो हामी इन्टरभ्यूमा छौँ है।
यो उमेरमा लभ लेटर लेखेर मखै परे त्यो ज्यानलाई देखेर मिरमिर कपालैमा मेहेन्दी लाको सुहाको मिरमिर कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा।
तपाईँको एउटा गीत थियो बिचमा, म नयाँ गीत तयारी गर्दैछु भन्नुभएको थियो योभन्दा अगाडि आउनु हुँदाखेरि, त्यो गीत खोइ त? पोखरालाई समेटेर तयार गर्दै हुनुहुन्थ्यो,
पोखरालाई समेटेर पनि तयार हुँदैछ।
तयार हुँदैछ। यो गीतबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ? हजुर,
अहिलेको म सन्तुष्ट छु। मलाई अब लेखेर पठाउनु भएको छ मोबाइलमा, धेरै राम्रो प्रतिक्रिया पाएको छु। अब 10 वर्ष पछाडिको मेरो आफ्नो मेहनतमा बनिएको गीत छ। अब आशा छ सबैले मन पराइदिनुहुन्छ भन्ने।
आजसम्म आउँदाखेरिको प्रतिक्रिया त राम्रै छ, किनभने भिडियो असाध्यै राम्रो बनाउनु भएको छ, अडियो पक्षलाई पनि धेरै ध्यान दिनुभएको छ। तर झट्ट हेर्दाखेरि चाहिँ पश्चिमेली गीत टिपिकल बनाउनु भयो कि जस्तो लाग्छ काठेरियाको भन्दा पनि।
होइन, यो सबैतिरलाई समेटेर बनाएको छ मैले। यो चलचित्रलाई नि सुहाउने गीत किसिमले बनाएको छ। यङ जेनेरेसनलाई पनि यो उमेरमा लभ लेटर लेखेर शब्दैले उहाँहरूलाई पनि गुनगुनाउन शब्द मुखमा झुन्डिने किसिमको बनाएको छु। बुढापाकालाई मनपर्ने साँझ परेपछि टोले बसेर टोलाउँछु भन्ने पनि बनाएको छु मैले। अनि हिमाललाई समेटेर सिरी सिरी बतास चल्यो हिमचोलीको शिरमा भन्ने पनि बनाएको छु। अब सबैतिर समेटेको छु मैले जस्तो लाग्छ मलाई चाहिँ। तर विशुद्ध पश्चिमेली पनि होइन, काँठे पनि होइन, यो चाहिँ सबैतिरलाई समेटिएको गीत हो।
माधवजीको गीतमा त मैले अभिनय गर्ने अवसर पाएको छु। धेरै भए रेकर्डिङ गरिएको गीत सुन्नमा आएको छैन, कुनै एउटा गीत सुनाइदिनुहोस् न।
पछिल्लो समय बजारमा आएको गीत मेरो जीवन सम्झेरै जाओस्, तिमीलाई कहिल्यै मेरो याद नआओस्, सम्झे मुटु फुट्ला कि झैँ हुन्छ। नङ र मासु थियो पहिले, घाम र जुन भयो अहिले, झल्को आउने भेट हुनै नपाउने। यो गीत
असाध्यै मिठो बनाउनु भएको रहेछ। अलिकति कडा स्वभावको हुनुहुन्छ है माधवजी तपाईँ। स्टाटस तपाईँको सामाजिक सञ्जालमा सिधै लेख्नुहुन्छ, कसैप्रति अलिकति चित्त बुझेन भनेदेखि, विशेष गरी पहिले मैले संस्थाप्रतिको कुरा गरेँ।
मनमा लागेको कुरा संस्था आफ्नै पाटो हो। मैले कसैलाई खण्डन गरेर पनि आजसम्म मैले फलानु संस्थाले चाहिँ यो गर्यो भनेर भनेको पनि छैन, व्यक्ति इन्डिट गरेर पनि भन्दिनँ। मान्छेको स्वभाव चाहिँ फेसबुकमा लेख्ने कुराहरू चाहिँ सायद हो गलत नै होला यो, मलाई जहाँसम्म लाग्छ गलत नै महसुस म आफूले पनि गरेँ, किन यो नराम्रै रहेछ कि क्या हो जस्तो महसुस पनि भयो। धेरै मान्छेहरूले मलाई भने पनि, मेरो आफ्नो शुभचिन्तकहरूले पनि भन्ने गर्नुभयो यो डाइरेक्ट लेख्दाखेरि के हो भने। तर फेसबुकमा मेरो मनका कुराहरू मेरो आफ्नो वालमा लेखेँ, जो मान्छे त्यो वाल मेरो वालमा लेखिएका कुराले सुध्रेका पनि छन्, केही कुराहरू परिमार्जन भएका पनि छन् र मैले लेखेँ। र संस्थागत कुराहरू अथवा कोही कुराहरू चित्त दुखाएका कुराहरू अहिले फेसबुक चाहिँ यो वाल आफ्नो वाललाई चाहिँ आमा बुवा भन्दा पनि प्यारो जस्तो मान्ने गरिँदो रहेछ, सबै कुरा लेखिन्छ। मलाई चाहिँ लाग्छ मैले कतिपय कुराहरू चाहिँ लेख्छु, साँच्चीकै कुरा हो।
जस्तै नवराज दाई, यो महोत्सव सुरु हुँदैछ, काठ क्षेत्रका कलाकारहरू कतिको उत्साहित हुनुहुन्छ यो महोत्सवप्रति?
मैले देखेअनुसार सबै खुसी हुनुहुन्छ। पुरानो अग्रज गुरुहरू पनि खुसी हुनुहुन्छ मभन्दा, नयाँ आउने भाइहरू पनि खुसी हुनु भएको छ। यसले एक किसिमको कलाकार, काँठ क्षेत्रको कलाकार अलिक बढी उत्पादन नि हुन्छ र अब कलाकार बन्नुपर्छ भन्ने प्रतिभा भएका मान्छे पनि अलिकति जोस जाँगरका साथ आउनुहुन्छ र यो यसले गर्दाखेरि हाम्रो काँठ क्षेत्रको सङ्गीतको विकास पनि हुन्छ। कन्फर्म छ।
सामाजिक सञ्जालको कुरा गरिराखेको थिएँ मैले माधवजीसँग, अलिकति आक्रोश पोख्नुहुन्छ भनेर, त्यो पनि फेरि संस्थाप्रति, व्यक्तिप्रति होइन, त्यसमा अलिकति सजग हुनुभएको रहेछ, खुसी लाग्यो।
होइन,
के भन्दै हुनुहुन्थ्यो हजुरले?
त्यो चाहिँ माधव भाइको कुरालाई चाहिँ म काहीँ गए नि गलत छैन म, अनि मैले राम्रो काम गर्छु भने मलाई त्यो सामाजिक सञ्जालमा आएर मलाई केही पनि दुःख लाग्दैन।
हजुर।
तर नसुध्रिएका मान्छेहरूलाई त्यो स्ट्याटस पढेर सुध्रिने मौका चाहिँ पाउँछन्। म चाहिँ यस्तो लेख्नुपर्छ, मेरो चाहिँ प्रतिक्रिया यो।
नवराज घोडासैनी भन्ने बित्तिकै घुम्तीनिर लेट भयो भनेर चिन्नुहुन्छ धेरैले।
हजुर हजुर।
यस्तो गीत तपाईँको धेरै नै छन्, आफ्ना गीतहरूलाई फेरि रिमेक गर्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
त्यो रि-रेकर्ड भन्ने चाहिँ हुन्छ, त्यो रिमिक्स गरेर चाहिँ अनि त्यो पुरानो कल्चरलाई मार्ने किसिमका चाहिँ हुँदैनन्, नयाँ रि-रेकर्ड चाहिँ हुन्छन्।
हजुर। होइन, पछिल्लो समयमा रिमिक्स गरेर पनि गीतलाई अझै जीवन्त बनाइरहेको हामीले देख्न पाइरहेका छौँ नि त।
त्यसलाई पुरानो बाजाहरूलाई छोड्दिनँ, यसलाई रिमिक्स भन्नुहुन्छ भने नि केही छैन।
यहाँका त धेरै गीत छन्।
पुरानो टिपिकल कल्चरलाई चाहिँ म मादल, मुर्चुङ्गा, हार्मोनियम, बाँसुरी, सारङ्गी यो चाहिँ कुनै हालतमा छोड्दिनँ।
हजुर,
अब अरू थप्ने बाजा चाहिँ छँदैछन्, तर पुरानो चाहिँ पन दिन्छु म, मेरो चाहिँ।
पुरानोपन दिनुहुन्छ, निरन्तरता दिनुभयो, त्यो त हामीले देखिसकेका छौँ होइन?
हजुर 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 हजुर।
अझै निरन्तरता दिनुहोला। ठुलो एउटा चाहिँ सोचले चाहिँ तपाईँहरूले यति ठुलो कार्यक्रम गर्दै हुनुहुन्छ जसले अहिलेसम्म गरेकै छैन काठ क्षेत्रमा, पहिलो गर्दै हुनुहुन्छ, इतिहास रच्दै हुनुहुन्छ। मेरो धेरै शुभकामना छ, मेरो धेरै सपोर्ट पनि छ यहाँहरूलाई। अलिकति अर्को गीत सुन्नु पर्यो जस्तो लाग्यो यहाँको,
कुन गीत? ल। धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, शोभाजीसँग लोकमालामा भेट भयो।
सँगै गाइदिनु। माधवजी, यहाँको नि एउटा गीत सुन्नु पर्यो जुन गीत हामीले अभिनय गरेको थियौँ।
पाइन भर हुने व्यर्थै बिहे गरेछु दुई दिन घर हुने, मन मिलेर नौमती बजाए, नौमती बजाए, अहिले त्यसको भोग्दैछु सजाय, पाइन भर हुने, पाइन भर हुने, व्यर्थै बिहे गरेछु दुई दिन घर हुने। यो नवराज ढुङ्गाना दाइले गाउनुभएको गीत मेरो सिर्जना हो। हजुरसँग मैले अभिनय गर्ने एउटा मौका पनि पाएको थिएँ। अत्यन्तै म सम्झिन पनि चाहन्छु यो गीतलाई, त मेरो आफ्नो एउटा इतिहास पनि हो यो गीत चाहिँ।
आज हामी जुन विषयवस्तुमा कुराकानी गर्दैछौँ समग्रमा भन्नुपर्दा कसरी भन्नुहुन्छ दर्शकहरूलाई, श्रोताहरूलाई?
समग्रमा नेपाली गीत सङ्गीत र लोकदोहोरी सङ्गीत, लोकसङ्गीत मन पराउनु हुने मेरो भगवान रूपी दर्शकहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ र लोकपारखी मनहरू हुनुहुन्छ, जसले मेरो लोकसङ्गीत यो मेरो हो भन्नुभएको छ र उहाँहरूको लागि र उहाँहरूसँगै मैले जाने नजाने जे गरेँ जसरी पनि एउटा मैले सोच बनाएँ र म जस्ता हरेक कलाकारहरूको सोच हो यो, म जस्ता हरेक मानिसहरूको सोच हो। मैले नजानेका कुराहरू हरेक कलाकारहरूसँग मैले सल्लाह लिने गर्छु र हाम्रो एउटा टिम छ, Prabhavan JN team, DAR movies and films प्रणालीले आयोजना गर्न लागेको, उहाँको यो ब्यानरमा आयोजना भएको यो कार्यक्रम विशुद्ध काहीँ कतै छलकपट नभइकन गर्न लागेको कार्यक्रम र कमाउ अभियानमा व्यक्ति बचाउ अभियानमा पनि छैन यो। कसैलाई आज शोभा त्रिपाठीलाई नजिक सम्झेर अनुषालाई पर राख्ने अथवा नवराज घोरासानीलाई सम्झेर हरिवल्लभ नेपाल टाढा राख्ने यो महोत्सवले गर्नेवाला छैन। महोत्सवको एउटै मात्रै योजना भनेको एक ढिक्का हुनु छ, ग्रुपता हुनु छ, एकरूपता। यो काहीँ कतै छरिएर होइन, एउटा थान बनाउनुपर्छ। यो पूजा हो, यो सत्यनारायणको पूजामा कहीँ कतै पञ्चामृत भुल्नु हुँदैन, अपुङ्गो भुल्नु हुँदैन। प्रसाद बाँड्ने क्रममा कसैलाई उखुको टुक्रा पर्ला, कसैलाई मेवाको टुक्रा पर्ला, यसमा कहीँ कतै छलकपट छैन। तर हाम्रो कार्यक्रम हो भन्नेहरूको लागि यो महोत्सव हो र यो महोत्सवले यो आज यो वर्ष मात्रै गर्नेवाला होइन, यो वार्षिक क्यालेन्डरभित्र पर्ने हरेक वर्ष काठ क्षेत्रको कल्चरहरू के के रहेछन् भन्ने कुरो देखाउँछ। र यही कार्यक्रम यही टिमले नै एउटा असारमा गाइने असारे गीतहरू छन्, यसको असार महोत्सव गर्छ। यो भकारी, यो मङ्सिरमा गर्ने एउटा भकारी महोत्सव हुँदो रहेछ। हामीले एउटा रिसर्च टिम नै छ हामीसँग, डाक्टर लोचन रिजालसँग सल्लाह गरेका छौँ, धेरै टिमहरू भएर काम कार्य सुरु गरेका हो। त्यसै हाचुवाको भरमा एउटा स्टेज बनाएर दुईजना कलाकार बोलाएर र देखिएका दाँतहरूलाई बोलाएर अरू कलाकारहरूलाई चुपचाप राखिदिएर त्यसरी गर्न लागेको कार्यक्रम होइन। विशुद्ध यो काहीँ कसैको मन दुखाउने हेतुले गरिएको छैन, सिङ्गो कला संस्कृतिको संरक्षण गर्नको लागि गरिएको आयोजना गरिएको कार्यक्रम हो र यसमा सबैजना सरिक भइदिनुहुन्छ भन्ने आशा पनि गर्न चाहन्छु।
जस्तै आर्थिक रूपमा यहाँहरूलाई गाह्रो त भइरहेको होला जुटाउनको लागि, होइन? धेरै दिनको महोत्सव छ जहाँ चाहिँ टिकट होइन कि सरसम्मान र प्रतियोगिता हुनेछ। त्यहाँ आउने कलाकारहरूलाई अब ओहो महोत्सव भन्ने बित्तिकै केही त आश राख्नुहुन्छ होला, त्यसको केही व्यवस्था मिलाउनु भएको छ कि होइन?
ठिक हो,
विशुद्ध रूपमा तपाईँहरू आइदिनुहोस्, हामीलाई सहयोग गरिदिनुहोस्।
ठिक होइन, ठिक हो, ठिक हो। बानी परेकाले त आश त गर्छन् नै। फेरि धान रोपेपछि धान त फल्नुपर्छ, तर बिस्मुरी फल्नुपर्छ भन्ने ग्यारेन्टी हुन्न।
हजुर।
हरेक कलाकारहरूलाई यतिखेर चाहिँ यो पल्लो घरमा लगाएको पूजामा मैले त्यहाँनिर मलाई निम्तो दिएन भन्नु पनि गलत। यति धेरै हल्ला छ, त्यहाँ नाचगान भइरहेको छ, त्यहाँ सत्यनारायण पूजा भइरहेको छ, कुनै त्यहाँनिर बिहे व्रतबन्ध भोज भइरहेको छैन। त्यो सत्यनारायण पूजामा पल्लो घरको मान्छे जान जरुरत छ, बोलाओस् कि नबोलाओस्, पहिलो कुरा म भए जान्थेँ भन्ने त्यस्तै खालका सोच राखेका मानिसहरू त्यहाँ प्रवेश गर्नुपर्छ। कलाको सम्मान गर्ने, कदर गर्ने। आज शोभा त्रिपाठी कलाकार, मोडल, सञ्चारकर्मी, गायिका, यत्रो वर्षदेखि हरेक कलाकारलाई चित्रण गरिराख्नु भएको छ। तपाईँले भन्दै हुनुहुन्छ के व्यवस्था गरिएको छ भन्ने कुराहरू, यो चाहिँ विशुद्ध मलाई पैसा चाहिन्छ भनेर डिमान्ड गर्ने मानिसहरू कति हुनुहुँदो रहेछ कि हुनुहुँदो रहेछ, त्यो पनि एउटा कुरो हामीले निहालौँला त्यतिखेर। र हामीले सकेको कुरा जे जति सक्छौँ, कसलाई सम्मान गर्ने कसलाई सम्मान नगर्ने त्यो त हामीले भनेका छैनौँ, सबै हाम्रो लागि सम्मानित हुनुहुन्छ। र म कलाकार भएको मैले मेरा श्रोता दर्शकलाई देखाउनै पर्ला, मेरो कला देखाउने भनेर म कलाकार भएको होला। र त्यहाँ 30,000 दर्शक फ्री इन्ट्री एउटा कलाकार हेर्नको लागि आउँदै हुनुहुन्छ। त्यहाँ मैले यति पैसा पाइनँ भने जान्न भन्ने कलाकारहरू सायद हुनुहुन्न होला र यो सोच सायद आउँदैन होला भन्ने मलाई लाग्छ। त्यो सम्मान चाहिँ ग्रहण गर्न आइदिनु हुनेछ उहाँहरू।
अब म नवराज दाईतर्फ लाग्छु। कस्तो छ काठ क्षेत्रमा यतिखेर गीत सङ्गीतको अवस्था र कलाकारहरूको अवस्था?
अब कलाकार नयाँ तीन पुस्ताकै कलाकारहरू यो कार्यक्रमबाट खुसी हुनुहुन्छ। माहौल त अब सङ्गीत भनेको कहिले पनि मर्दैन। यहाँ बज्ने रत्तेलीमा बज्ने, असारमा गाइने गीतहरू, भजनहरू, यहाँको सङ्गीत जुन ठाउँको सङ्गीत त्यो ठाउँको सङ्गीत त कहिले पनि मर्दैन।
त्यहाँमाथि नेपाली सङ्गीत विकास भएर गएको छ। पप सङ्गीत भनौँ, आधुनिक फिल्मी सङ्गीत भनौँ, लोक सङ्गीत भनौँ। हिजो गाडीमा हिन्दी गीत बज्थ्यो भने आज सम्पूर्ण गाडीमा हिन्दी गीत बज्दैन, नेपाली सङ्गीत बज्छ। हामी त सबैलाई माया गरौँ, सबैलाई माया गरेर समेटेर लैजाउँ भन्ने उद्देश्यका साथ यो कार्यक्रम, यो महामेला हो। यसमा
यो महामेला भयो, चित्त दुखाइ हुनेहरूलाई पनि चित्त बुझाइ गर्दै हुनुहुन्छ यो कार्यक्रमबाट। कलाकारको कुरा गरेँ मैले, विशेष गरी काठ क्षेत्रको अवस्था के छ? जस्तै चारैतिर मेला महोत्सव लागेछ, सबै व्यस्त हुनुहुन्छ। काठ क्षेत्रमा पछिल्लो समयमा अब लाग्ने मेला महोत्सवमा पनि विशेष गरी काठ क्षेत्रमा आउनुहोस्, गीत गाउनुहोस् अनि जानुहोस्, हजुरहरूलाई खाम पनि पातलो नै छैन भन्ने कुरा मैले बुझ्नमा आएको छु।
होइन,
कसरी बाँच्ने काठ एरियाको कलाकारहरू? तपाईँ त अग्रज हुनुहुन्छ, त्यही भएर अवस्था कस्तो छ सोधेको मैले यहाँलाई।
यस्तो खाम पातलो र बाक्लो भन्ने कुरो भन्दा पनि सन्तोष
होइन, मैले व्यावसायिक मेला जुन काठ क्षेत्रमा अब लाग्दैछ, अब लाग्ने मेलाहरूमा यी कुरा हल्ला आइरहेका छन्, त्यो कारणले यहाँलाई सोधेको मैले।
व्यावसायिक सुन्नु, एउटा व्यावसायिक मेला पनि एउटा कुरो के हुन्छ भने मान्छेले अलिकति खाम पातलो हो भने मलाई हेला गरे भन्न मिल्दैन, बाक्लो खाम भयो भने साह्रै माया गर्यो भन्न नि मिल्दैन।
खामै भएन भने
मान्छे सन्तोष लिने, एक मानो खाना पुर्याउँ।
बाँच्ने कसरी?
भगवान्ले, श्रीकृष्ण भगवान्ले गीतामा लेख्नु भएको छ, यम यम चिन्ता ते तम तम प्राप्नोति निश्चितम। त चिताएर हिँड, चिताएर हिँड।
सबै तपाईँ जस्तै सन्तुष्टि हुँदैन नि। तपाईँको पो घर जोरपाटीमा छ त, सबैको घर जोरपाटीमा हुँदैन नि।
यहाँ सुन्नुहोस्, मेरो पनि घर छैन होला, अब छोरीछोरी पढाउँदा सिद्धि होला, त्यो आफ्नो ठाउँमा छ, तर मलाई खाना एक मानो खाना पुगेको छ
मैले बाँकी नयाँ कलाकारहरू जो चाहिँ यही क्षेत्रमा बाँच्न चाहन्छन्, केही गर्न चाहन्छन्, भविष्यमा आफूलाई इस्टाब्लिस गायक गायिका बनाउन चाहन्छन्, उहाँहरूको लागि सोधेको मैले।
होइन। इस्टाब्लिस्ड गायिकालाई भन्दा इस्टाब्लिस्ड भर्खर भएकालाई भन्दा पुरानालाई गाह्रो छ अहिले। वास्तवमा हेर्ने हो भने अब सबैको पीडा उस्तै छ। उहाँहरू मेरो मित्र राजु परियार
होइन माधवजी, तपाईँ त युवा हुनुहुन्छ, केही सोच त बनाउनु भएको छ होला नि।
हुनुहुन्छ
अब जस्तै यति ठुलो तपाईँहरूले चाहिँ आयोजना गर्दै हुनुहुन्छ कार्यक्रम जुन 5 दिन छ,
यो कार्यक्रमको उद्देश्य भनेको पनि अर्को एउटा पनि के हो भने कलाकारिताको आत्मनिर्भरता। कलाकारिता क्षेत्रमा लागेका हरेक कलाकारहरूको भविष्यको बारेमा चिन्ता लिन जरुरत छ। आजसम्म कुनै पनि सङ्घ संस्थाले, म धेरै सङ्घ संस्थामा आबद्ध पनि रहेँ र कोही सङ्घ संस्थाले पनि लोकसङ्गीतसँग धेरै सङ्घ संस्था छन्, ती सङ्घ संस्थाले पनि आजसम्म ध्यान चाहिँ के दिएन भने कलाकारको भविष्य निर्धारण कसरी हुन्छ भन्नेतिर चाहिँ कुनै पनि योजना ल्याएन र देखिएन पनि, ल्याउन सकिएको पनि देखिएन। र यो कार्यक्रमले, यो महोत्सवले र हाम्रो आयोजक टिमले सल्लाह गरेको एउटै मात्रै कुरा, काठ क्षेत्रको मात्रै नभएर कलाकार स्मृति कोष खडा गर्छ यसले। र हाम्रै काठ क्षेत्रका कलाकारहरूबाट सिर्जित धेरै कुराहरू छन्। जस्तै मिनामैया थापाले आज बालश्रम चलाएर बस्नु भएको छ। यो भूकम्प पीडित बालबालिकाहरू 32 देखि 40 जना पालिराख्नु भएको छ उहाँहरूले। राम्रा काममा पनि हाम्रो काठ क्षेत्रका मानिसहरू लागेका छन्। सबैभन्दा ठुलो त काठ क्षेत्रका मानिसहरू धनी छन्, है हजुरले भने जस्तो गरिब छैनन्। अवस्था के छ भन्दा भने त धनी छन्। धनी के मानेमा छन् भने काठमाडौँको नजिक घर छ, आसपासमा घर छ, जे गरे पनि पुगेकै छ, हाम्रो यहीँ छ खेती भनेर अलिकति हेलचेक्राइ चाहिँ गरिएकै हो। यो बिचमा
होइन, करेसामा साग रोपे साग किन्नु पर्दैन।
साग बारी नजिकै छ, किन्न परेको छैन यही भन्ने भएको छ र अलिकति चाहिँ परेको हो। मारमा परेका केही कलाकारहरू, नयाँ आउने कलाकारहरू मारमा छन्, यो कुरा स्योर हो। अघि हजुरले भन्दै हुनुहुन्थ्यो मेला महोत्सवमा खाम पातलो हुन्छ, कारण के त? मलाई बाक्लो भएर पनि आउँदिनँ भन्न सक्नु पर्थ्यो। हाम्रै पहिला सुध्रिन जरुरत छ। म नजान सक्छु नि त, मलाई चित्त बुझेन भने। तर त्यहाँको माटोले के खोजिरहेछ, काठ क्षेत्रकै कलाकार खोजिरहेको छ। मलाई एउटा तितो अनुभव के छ भने चितवनमा हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको उपत्यका समन्वय समितिले आयोजना गर्ने अवार्डमा, पूजा म्युजिक अवार्डको सिलसिलामा हामी चितवन पुगेका थियौँ। त्यहाँ कुलेन्द्र दाई हुनुहुन्छ, लगायतका धेरै चलेका कलाकारहरू हुनुहुन्छ। तर त्यहाँको माटोले के खोज्यो, हामी सबैजना बसिराख्दाखेरि शिव हमाल सर, हामी सबैजना थियौँ, तर दुई चारजना आमाहरू आउनुभयो, त्यताबाट आउँदा कलाकार आएको छ भनेर आउनुभएको, रिसलाल श्रेष्ठ दाईको मार्फत हामी त्यहाँ पुगेका थियौँ। तर त्यहाँ के भनियो भने त्यहाँ आमाहरूको कुरा थियो, खै घमेश दुलाल त आएको रहेनछ, के कलाकार भन्नेहरू कुरा भयो। त्यतिखेर मलाई लाग्यो यो माटोले त हाम्रै कलाकार खोजिरहेको रहेछ त, संस्कृति जोगाउने मानिसहरू त उहाँहरू हुनुहुँदो रहेछ। अब त्यो ठाउँमा पछिल्लो समयमा डिजिटल बजार, अघि मैले भने डिजिटल बजारको कारणले गर्दा केही हाबी चाहिँ भएको हो। गीत सङ्गीत बजारमा ल्याएर झिल्केपनले लोकसङ्गीतमा कसले विकृति ल्यायो भन्ने पहिलो कुरा छ। लोकसङ्गीतको विकृति के हो भन्ने कुराहरू चाहिँ रिसर्च गर्ने मान्छेलाई थाहा छ, किन कुन बाजा चाहिँ लोकसङ्गीतमा युज गर्न पाइँदो रहेछ या नपाइँदो रहेछ, र अहिलेको मान्छेले के खोज्दो रहेछ, के चाहिँ पस्किसके मान्छेले भन्ने कुरा हो। र यी कुराहरूलाई मध्यनजर गर्छ र निराकरण पनि गर्छ। अब काठ क्षेत्रको जति पनि कलाकारहरू हुनुहुन्थ्यो, अहिले मारमा परेका कलाकार होस् या पहिला इस्टाब्लिस भइसकेका कलाकार हो, अब एक ढिक्का भएर बजारमा आउँदैछन्।
अब यो जुन फागुनको 16 देखि 20 सम्म लाग्ने महोत्सवबाट ठूलो आशा गरिराख्नु भएको छ काठ क्षेत्रका कलाकारहरूले।
यो कुरा कन्फर्म छ। 20 गते स्योर छैन।
धेरै दिन बाँकी छैन, राम्रोसँग गर्नुहोला। मेरो शुभेच्छा शुभकामना। आइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, हाम्रो तर्फबाट पनि धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँहरूले सबैलाई।
हाम्रो यो महामेलाको पनि न्युजमा पनि राखिदिनु होला 5 दिनसम्म भन्ने मेरो।
न्युज म नै छु, ढुक्क हुनुहोस्।
हस्, ओके।
हस्, धेरै धेरै धन्यवाद, धन्यवाद।
सम्पूर्ण जनता टेलिभिजन परिवारलाई हाम्रो तर्फबाट धेरै शुभकामना, लोकगीतलाई माया गरिदिनु होला।
हस्, यहाँहरूलाई पनि शुभकामना, धन्यवाद। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला आजलाई यति नै। हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायक नवराज घोडासैनी, लोक तथा दोहोरी गायक माधव थापा। दुवैजनासँग आज हामी अलिकति विषयवस्तु परिवर्तन थियो, किनभने काठ क्षेत्रमा पहिलो पटक काँठे महोत्सव लाग्दैछ टुँडिखेलमा फागुन 20 गते, फागुन 16 गतेदेखि 20 गतेसम्म। टिकट छैन, सबैजनाले आएर साथ दिनुहोला, सफल बनाइदिनुहोला र मेरो तर्फबाट पनि सम्पूर्ण आयोजक टिमलाई धेरै सफल होस्, जुन सोचले चाहिँ यो मेला आयोजना गर्दै हुनुहुन्छ सोचे भन्दा पनि बढी सफलता प्राप्त होस्। शुभेच्छा शुभकामना। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। भोलि भेटौँला, आजलाई नमस्कार।